साथीहरु, तपाईलाई थाहा नै होला अहिले नेपालमा फेरि पनि कोरोनाको ओमिक्रोन भेरिएन्ट एकदमै बढ्दो क्रममा रहेको छ। त्यो कारणले गर्दाखेरि साथीहरु सरकारले अहिले स्मार्ट लकडाउन पनि काठमाडौँ जस्तो सहरमा घोषणा गरिसकेको छ र साथसाथै सवारी साधन पनि अहिले जोर बिजोर नम्बर प्रणाली लागू गरेर अहिले सञ्चालनमा ल्याइरहेको छ। साथीहरु, यो अवस्थामा अहिले हामीले कोरोना खोप कार्ड बिना बाहिरी काम कुनै पनि गर्नलाई एकदमै गाह्रो भइरहेको छ। अब मानौँ कि तपाईले अलरेडी कोरोना खोप लगाइसक्नु भएको छ, तर तपाईको खोप कार्ड अहिले तपाईसँग छैन, हराइसकेको छ भने तपाईले आफ्नो खोप कार्डको प्रतिलिपि कसरी फेरि पनि पाउन सक्नुहुनेछ। त्यति मात्र नभएर कतिपय साथीहरूले आफ्नो खोप कार्ड लिएर हिँड्न असजिलो भइरहेको पनि होला। त्यो अवस्थामा तपाईले अब डिजिटल रूपमा फर इक्जाम्पल तपाईले क्युआर कोड सहितको खोप कार्ड कसरी लिन सक्नुहुनेछ र फ्रीमा, त्यो पनि अनलाइनबाटै, यसको बारेमा साथीहरू सम्पूर्ण जानकारी म तपाईलाई आजको भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिम समय हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। साथीहरू, यदि तपाईले अहिलेसम्म पनि कोरोना विरुद्धको खोप लगाउनु भएको छैन भने छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप लगाएर आफू सुरक्षित हुन सक्नुहुनेछ। साथसाथै यदि तपाईँ बाहिर ट्राभल गर्दै हुनुहुन्छ भने तपाईले मास्क लगाएर कोरोना विरुद्धको जति पनि प्रिकसनहरू रहेको छ त्यो प्रिकसनहरू अपनाएर आफू पनि सुरक्षित, अरूलाई पनि सुरक्षित बनाउन सक्नुहुनेछ। अब कुरो गरौँ, यदि तपाईले खोप अलरेडी लगाइसक्नु भएको छ र तपाईको यदि खोप कार्ड हराइसकेको छ भने तपाईले त्यो खोप कार्डको प्रतिलिपि कसरी पाउने त? त्यसको लागि साथीहरू तपाईले जुन खोप केन्द्रबाट अथवा जुन हस्पिटलबाट तपाईले खोप लगाउनु भएको छ त्यो ठाउँमा गएर तपाईले आफ्नो आइडी सो गरेर, तपाईको नागरिकता अथवा तपाईको भोटर आइडी सो गरेर तपाईले सजिलै त्यो खोपको प्रतिलिपि लिन सक्नुहुनेछ। अब कुरो गरौँ कतिपय साथीहरूले डिजिटल खोप कार्ड कसरी लिने, किनभने अहिले यदि तपाईँ नेपालबाट बाहिर जाँदै हुनुहुन्छ भने तपाईलाई अहिले क्युआर कोड सहितको खोप कार्ड अनिवार्य नै भइसकेको छ र साथसाथै यदि तपाईले आफ्नै सजिलोको लागि बनाउन चाहनुहुन्छ भने क्युआर कोड सहितको खोप कार्ड कसरी लिने यसको बारेमा मैले अलरेडी नै भिडियो बनाएको छु। साथीहरू, तपाईले मेरो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कमा तपाईले क्लिक गरेर त्यो भिडियो हेरिसकेपछि तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। आवश्यक डकुमेन्टहरू के के रहेको छ र तपाईले कसरी अनलाइनबाटै फ्रीमा सजिलो तरिकाले क्युआर कोड सहितको खोप कार्ड कसरी पाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी तपाईले त्यहाँबाट पाउन सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियोमा यति नै थियो अपडेट। तपाईले अपडेट कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।